मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र? हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। बाबा, बाबा, के अब म कहिले निको हुँदैन हो? धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गयो कस्तो भइ आयो काठैको बाकसमा। बसन्तपुर अनि असन न्यु रोड सबै हामी चाहिँ माग्दै हिँड्यौँ। सुन सैली सैली 40 कटेसी र मौला। अब सङ्गीत सिक्छु, अब सङ्गीत सिकेर अब धेरै रियाजहरू गरेर अगाडि बढ्छु। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरारा। मैले चाहिँ अलिक नेपाल आइडल बढी हेरेको छु।
नमस्कार अनि हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ केटिएम खबर.com र केटिएम खबर.com को अफिसियल च्यानल केटिएम खबर टिभी। म श्याम कार्की यहाँहरूसँग उपस्थित भइसकेको छु र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ पछिल्लो समय विशेष गरी सामाजिक सञ्जाल फेसबुक युट्युबमा विशेष चर्चा परिचर्चाको केन्द्र बनिरहनु भएको एकजना बाल प्रतिभा जो 13 वर्षको हुनुहुन्छ र उहाँ विभिन्न गीत सङ्गीतका कारण, उहाँको गायकीका कारण उहाँको चर्चा बढ्दो रूपमा रहेको छ। आज मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ बाल गायक प्रसन्न पाठक। अब क्रममा उहाँसँगको कुराकानी यहाँको बिचमा जोड्छु। प्रसन्न, यहाँलाई स्वागत छ।
Thank you so much.
आराम हुन्छ?
हजुर, आरामै छ।
अब म ठ्याक्कै लगभग 3.5 महिना अगाडिको कुरालाई जोड्छु। 3.5 महिना अगाडि हाम्रो पहिलो कुराकानी भएको थियो, पहिलोपटक यहाँ मिडियामा आउनुभएको थियो।
हजुर,
त्यति बेलाको प्रसन्न पाठक र अहिलेको प्रसन्न पाठकमा के पाउनुहुन्छ यहाँ?
त्यति बेलाको प्रसन्न पाठक र अहिलेको प्रसन्न पाठकमा चाहिँ धेरै फरक पाउँछु। त्यतिखेर मलाई अब कसैले चिन्नुहुन्न थियो भने अहिले धेरै दर्शक श्रोताले चिन्नुहुन्छ। त्यतिखेर को भन्दा अहिले गाउँदाको अझ धेरै प्र्याक्टिसले अलि राम्रो पनि भएको छ।
आफैमा पनि एउटा कन्फिडेन्ट बिल्डअप भएको छ।
हजुर, कन्फिडेन्स पनि छ। हजुर,
बिचमा के के गर्नुभयो?
बिचमा अरू अरू च्यानलहरूमा नै युट्युब च्यानलहरूमा इन्टरभ्यूहरू दिएँ।
युट्युबमा व्यस्त त रहनुभयो कि गीत सङ्गीत पनि निकाल्नुभयो?
हजुर हजुर, एउटा गीत निकालेँ,
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
निकै नै राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ।
कुन गीत
मर्ने एउटै बाटो हुन्छ।
यहाँको आवाजमा आएको छ बजारमा अहिले?
हजुर हजुर हजुर,
के छ त्यो सुन्न सक्छौँ अहिले हामी?
हुन्छ।
पक्कै।
मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र? हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। Thank you.
जाने एउटै बाटो छ।
हजुर
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? चर्चा परिचर्चा कस्तो छ?
हजुर, चर्चा परिचर्चा पनि राम्रै छ र कमेन्ट्सहरू निकै राम्रो आएको छ। एउटा पनि नराम्रो कमेन्ट्स चाहिँ आएको छैन, त्यसैले निकै खुसी छ।
अब यो राम्रो कुराहरू अथवा राम्रो प्रतिक्रियाहरू आइरहँदाखेरि चाहिँ वास्तवमा त्यो कुराले के कुरालाई बढावा दिँदो रहेछ?
त्यो कुराले अब आफूलाई झन् हौसला मिल्दो रहेछ होइन, अब खुसी पनि हुन्छु होइन, खुसी पनि लाग्दो रहेछ र अझै राम्रो गर्छु भन्ने अझै हौसलाहरू पाइँदछ।
अब एउटा 13 वर्ष कक्षा 9मा पढ्दै हुनुहुन्छ, अघिल्लो श्रृङ्खलामा पनि हाम्रो कुराकानी भएको थियो।
हजुर,
अब यो गायकीसँग जोडिनको लागि अथवा ओहो म एउटा गायक बन्न सक्छु भन्ने त्यो सोच कहाँबाट आयो यहाँलाई?
त्यो सोच चाहिँ अब आफै भित्रबाटै आयो भनौँ।
सानैबाट गीत गाउनुहुन्थ्यो?
हजुर, सानैबाट गीत गाउँथेँ, सानै 3-4 वर्षदेखि नै होला।
कति वर्षबाट गीत गाउनुहुन्थ्यो? गाइरहनु भएको छ, विभिन्न कार्यक्रममा पनि जानुभएको छ।
हजुर, गाइरहन्थेँ। हजुर, विभिन्न कार्यक्रम भन्दाखेरि अस्ति गीत रिलिज हुने बेला चाहिँ एउटा स्टेज प्रोग्राममा गाएँ।
नर्मल्ली एउटा स्टुडियोमा गाउँदाको एउटा अनुभव पनि लिइसक्नु भएको छ, जस्तो कि एउटा मासमा गाउनुको एउटा अनुभव पनि यहाँसँग रहेको छ, के फरक पाउनुहुन्छ?
हजुर, के फरक पाउँछु भन्दाखेरि अब सबैजना अगाडि गाउँदाखेरि आफूलाई नि खुसी लाग्छ होइन। आफ्नो गीत सबैजनालाई सुनाएँ, सबैजना एकछिन त स्याड पनि हुनुभयो होइन, मेरो गीत स्याड सेन्टिमेन्टल गीत भएर र निकै खुसी लाग्यो। स्टेजबाट निस्केपछि धेरै मान्छेहरू सेल्फी खिच्नु भनेर नि आउनुभयो, निकै खुसी लाग्यो मलाई।
अब पछिल्लो समय बाल गायकको बढ्दो रूपमा विशेष गरी सामाजिक सञ्जालको कारण पनि उहाँहरूको चर्चा परिचर्चा बढ्दो रूपमा हामीले देख्न सक्छौँ। अब के छ एउटा बाल गायकको अहिले एउटा साङ्गीतिक क्षेत्रमा रहनको लागि यहाँहरूलाई साथ सहयोग कस्तो पाएको के महसुस गर्नुहुन्छ यहाँ?
हजुर, साथ सपोर्ट निकै नै पाइरहेको हो होइन। अब फर्स्टमा भन्नुपर्दाखेरि त हजुरहरूले गर्दा नै हो होइन, हजुरहरूले नै अब हाम्रो प्रतिभा दर्शक श्रोताहरूमाझ पुर्याइदिनुहुन्छ। त्यस्तै अब हामीले पनि हजुरहरूलाई खोज्नुपर्छ, हजुरहरूलाई आफ्नो प्रतिभा देखाएर दर्शक श्रोताहरूमाझ पुर्याउनुपर्छ। यसरी आफ्नो प्रतिभा देखाउन सकिन्छ, अगाडि बढ्न सकिन्छ।
भनेको एउटा राम्रो गायकी भएको मान्छेको चर्चा हुँदो रहेछ, यसरी बुझौँ।
हजुर,
अब अबको दिनहरूमा अगाडि बढ्नको लागि प्रसन्नलाई अब के को साथ सहयोग आवश्यक ठान्नुहुन्छ यहाँ?
अब अझै अगाडि जानको लागि अब त धेरैजनाले पनि भनिरहनु भएको छ सङ्गीत सिक्नु पर्यो। सङ्गीत सिकेपछि अब एक दुईवटा गीतहरू निकाल्नुपर्छ अनि हजुरहरूको साथ सपोर्ट चाहिन्छ, अझै दर्शक श्रोताहरूको पनि साथ सपोर्ट चाहिन्छ।
घरमा के भन्नुहुन्छ?
घरमा पनि त्यही भन्नुहुन्छ, स्वर राम्रो छ, अब सङ्गीत सिक भन्नुहुन्छ होइन।
घरबाट?
अब स्कुलकै टाइमले गर्दा भ्याइँदैन, अब स्कुलको टाइममा भ्याएको भए चाहिँ हुन्थ्यो। अब बिस्तारै जे गरे पनि मिलाउँछु भन्नुभएको छ, बाबाले मिलाइदिन्छु भन्नुभएको छ। अब त्यही सिकेर अनि अगाडि बाबा, मम्मी अनि दादा अनि म।
घरमा को को हुनुहुन्छ यहाँ? जस्तो यहाँलाई मैले जसरी बुझेको छु यहाँको बुवा पनि गायक हुनुहुन्छ,
हजुर, लोकगायक।
गायक हुनुहुन्छ। अब उहाँकै कारणले गर्दाखेरि यहाँलाई अलिक सपोर्टिभ भएको हो पछिल्लो समय?
हजुर, अब सिकेकै अब बाबाले गाइरहनु भएर नै सुनेर सिकेको हो। त्यसैले लोकगीतै म धेरै पनि गाउँछु अनि मान्छेहरूले अब दर्शक श्रोताहरूले लोकगीतै धेरै रुचाइदिनुहुन्छ।
प्रसन्नजी, अब यहाँसँग कुराकानी हाम्रो रहन्छ नि, पक्कै पनि यहाँ गीत सङ्गीतहरूको एउटा पारखी पनि हुनुहुन्छ।
हजुर हजुर,
अब कुन गीत त हामी सुन्न सक्छौँ यहाँको आवाजबाट?
अब बोल माया नै सुनाउँछु।
स्योर।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइ आयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ बोली छ मलाई अनमोल। Thank you.
प्रसन्नलाई विशेष गरी अलि स्याड सङ मनपर्ने हो?
हजुर, त्यस्तै भनौँ।
कुन गीत यहाँलाई विशेष मनपर्छ
मनमा मनपर्ने यही बोलमाया नै हो।
जुनको कारण यहाँ सुरुवाती चरणमा अलिक चर्चामा पनि आउनुभयो?
हजुर।
अब हामी कुन गीत सुन्न सक्छौँ?
अब सुन साइली ट्राई गर्छु। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटे शिर मौला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटे शिर मौला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटे शिर मौला, सुन साइली साइली निधारमा नौलो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटे शिर मौला। Thank you.
अब प्रसन्नजी, अबको करियर यहाँले के देख्नुहुन्छ? म्युजिक करियर के देख्नुहुन्छ आफ्नो लागि चाहिँ?
अब म्युजिक करियर यही हो, सिङ्गरै भन्छु म होइन। अब सङ्गीत सिक्छु, अब सङ्गीत सिकेर अब धेरै रियाजहरू गरेर अगाडि बढ्छु।
अहिलेसम्म सङ्गीत सिक्नु भएको छैन?
अहिलेसम्म त सिकेको छुइनँ।
जुन यहाँले एउटा गीत स्टुडियोमा रेकर्ड गराइसक्नु भएको छ, म्युजिक भिडियोमा पनि यहाँले खेल्नु भएको छ।
हजुर हजुर
अब त्यो एउटा डायलग जुन यहाँको पछिल्लो समय यहाँको अभिनयको पनि चर्चा परिचर्चा छ,
हजुर,
सुनाउन सक्नुहुन्छ?
हुन्छ, ट्राई गर्छु। बाबा बाबा, के अब म कहिले निको हुँदैन हो? हजुर
यो टाइपको छ।
हजुर।
कति समय लाग्यो
समय यो गीतको म्युजिक भिडियोको लागि चाहिँ 3 दिन लाग्यो।
डायलगको लागि?
डाइलगको लागि त अब त्यस्तो धेरै बेर लागेन, यसै अब म्युजिक भिडियोहरूको लागि चाहिँ धेरै लाग्यो। धेरै ठाउँमा घुम्यौँ हामी, अब पशुपति, उता बसन्तनगर कि बसन्तपुर अनि असन, न्यु रोड सबै हामी चाहिँ माग्दै हिँड्यौँ।
अभिनय गर्दै पाउनुहुन्छ यहाँ चाहिँ।
अभिनय र गायकीमा फरक छ। अब गायकीमा चाहिँ अब यत्तिकै गायौँ होइन, अभिनयमा अब जे भनेको छ होइन गीतले त्यसमा फिल गरेर आफ्नो अभिनय गरौँ। हजुर
दुईटा पाटो चाहिँ फरक फरक पाटो ठान्नुहुन्छ यहाँ।
हजुर।
अब पछिल्लो समय जो नव प्रतिभा जो हुनुहुन्छ उहाँहरूको लागि सिङ्गिङ रियालिटी सोहरू पनि त्यतिकै मात्रामा आइरहेको छ। सोच आएन त्यहाँ जानुपर्छ, म्युजिकल करियरको लागि त्यो एउटा स्थापित ठाउँ हो भन्ने पनि हुन सक्ला नि त।
हजुर, जानुपर्छ भन्ने सोच चाहिँ छ, तर अब नेपालमा चाहिँ जुनियरको लागि चाहिँ आएको छैन। त्यही पनि आयो भने पनि अब सिकेर चाहिँ जानुपर्छ जस्तो लाग्छ।
जाने सोच बनाउनु भएको छ।
हजुर
हेर्नुहुन्छ सिङ्गिङ रियालिटी सो कुन हेर्नुहुन्छ?
हजुर। पहिला सोसल आइडल हेरेको थिएँ, त्यसको अडिसन मलाई थाहा थिएन, थाहा भएको भए चाहिँ म जान्थेँ होला सायद।
अहिले पछिल्लो समय आएको छ Nepal Idol, the voice of Nepal, यहाँलाई कुन मनपर्छ?
हजुर, मलाई दुवै मनपर्छ, तर मैले चाहिँ अलिक नेपाल आइडल बढी हेरेको छु।
अलि मन पराउनुहुन्छ।
हजुर।
अब कस्ता रियालिटी सो आओस् जसले गर्दाखेरि एउटा नव बाल प्रतिभालाई पनि समेटियोस् भन्ने लाग्न सक्ला नि त यहाँलाई, के भन्नुहुन्छ?
हजुर, अब बाहिर देशहरूको जस्तो यो the voice of Nepal kids त्यस्तो पनि हाम्रो नेपालमा आओस् जस्तो लाग्छ मलाई।
जुन आवश्यक ठान्नुहुन्छ,
हजुर, अब इन्डियामा पनि अहिले आइरहेछ सारेगामाप, हो त्यस्तो सारेगामाप लिटल च्याम्प्सहरू नेपालमा आयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जसले एउटा बाल प्रतिभाको पहिचान दिन्छ नेपालमा पनि, होइन?
हजुर। हजुर।
अब हामी कुन गीत सुन्छौँ? अब यहाँसँग कुराकानी र सङ्गीतहरू पनि सुन्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा सङ्गीतको इन्भाइरोमेन्टमा हामी छौँ।
हजुर, अब प्रेम परियार दादाको मैले जिन्दगीमा पनि ट्राई गर्छु। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान, नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा, मैले जिन्दगीमा हो। Thank you.
अब विशेष गरी प्रसन्नले चाहिँ कस्तो गीत सङ्गीत सुन्नुहुन्छ आफूले चाहिँ?
पहिला चाहिँ मैले अब धेरै लोकगीत हेर्थेँ, अहिले चाहिँ सबै खालको गीतहरू सुन्छु।
कस्तो गायक बन्ने चाहना यहाँको?
मलाई चाहिँ भर्सटाइल गायक बन्न मन छ।
हजुर, सबै गीत सङ्गीतहरूलाई जुन्न सकौँ यहाँको त्यो चाहना।
हजुर।
अब पढाइलाई पनि अगाडि बढाइरहनु भएको छ, कक्षा 9मा पढ्दै हुनुहुन्छ, पढिरहनु भएको छ।
हजुर। हजुर।
पढाइ र सङ्गीतलाई कसरी मिलाइरहनु भएको छ?
पढाइ र सङ्गीतलाई चाहिँ अब दुवैलाई अब बराबर दिइरहेको छु। अब पढाइलाई पनि उत्तिकै फोकस दिइरहेको छु। अब यस्तै अब गायक होइन इन्टरभ्यूहरूमा चाहिँ अब म कि त शनिबार कि त स्कुल सकेपछि कि त स्कुल अगाडि हजुर मिलाइरहेको छु।
पढाइले पनि प्रायोरिटीमा राख्दै हुनुहुन्छ।
हजुर।
अब समकक्षी साथीभाइहरूले के भन्नुहुन्छ?
साथीभाइहरूले चाहिँ अब तिमी त फेमस हुन थालेछौ, युट्युबहरूमा देखेको थिएँ, अब तिम्रो स्वर यतिकै पनि राम्रो छ, अब सङ्गीत सिक झन् राम्रो हुन्छ भन्नुहुन्छ।
सोसल साइटमा चाहिँ यहाँ कतिको अपडेट हुनुहुन्छ?
ठिकै।
चलाउनुहुन्छ?
हजुर।
अब एउटा यो उमेरमा विशेष गरी सोसल साइट, अब मोबाइलकै कुराकानी गरौँ, स्कुलले प्रतिबन्ध पनि लगाउन सक्ने यो उमेर हो, यो समय हो, होइन?
हजुर।
अब यसले चाहिँ यसका मिश्रित कुराहरू छन्। अब यहाँले लिनुभयो भने चाहिँ कसरी लिनुहुन्छ?
म त यसलाई अब राम्रै तरिकाले चलाउँछु। म चाहिँ फेसबुक र युट्युब चलाउँछु र युट्युबमा अब यस्तै गीतहरू हेर्छु, फेसबुकमा पनि हल्का हल्का त्यस्तै हेरेर आउँछु न्युजहरू, अनि साथीभाइहरू दर्शक श्रोताहरूसँग बोल्दा हुन्छ।
जसबाट सपोर्टिभ रोल हुन्छ यहाँले त्यो ठान्नुहुन्छ, सदुपयोग गर्नुभएको छ यहाँले।
हजुर। हजुर।
अब के योजना के छ ठ्याक्कै? अब प्रसन्नले के के कुराहरूलाई जोड दिँदैछ?
अब म चाहिँ फर्स्टमा अब पढाइलाई नै दिइरहेको छु, त्यस पछाडि चाहिँ अब सिङ्गिङतिर चाहिँ अब सङ्गीतै सिक्छु भन्ने छु।
अब कुराकानीको अन्तिमतिर पनि हामी आइसकेका छौँ। कुन गीत सुन्छौँ जाँदा जाँदै?
अब जाँदा जाँदै चाहिँ म आगे आगे तोपेको गुलास। उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, माथिल्लो घरको तरुनीलाई लैजाउँ लैजाउँ लाग्छ। आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरारा, आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरारा। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
कुराकानीको अन्तिममा अब केटिएम खबर लगायत हजुरहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र अब हाम्रो दर्शक श्रोताहरूलाई पनि अहिलेसम्म साथ सपोर्ट दिइरहनु भएको छ, अझै धेरै साथ सपोर्ट दिनु भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि फेरि पनि हामी यहाँ धन्यवाद दिन्छौँ यहाँलाई।
Thank you so much.
Thank you, thank you. KTM खबर डट कमको कुराकानीमा आज हामीले कुराकानी गऱ्यौँ 13 वर्षीय बाल गायक प्रसन्न पाठकसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।